शब्द शक्ति हो, भाव प्रेरणा हो अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस्, एकैछिन हराउँ।
नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक सदाझैँ आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु, प्राविधिक मित्र कविताको साथमा। कार्यक्रम शब्द श्रवण तपाईहरूको रेडियो स्टेसन पाथिभरा एफएमको तरङ्गमा यति नै बेला आउने गर्दछ, यानि कि रात्रिकालीन गन्थनको रूपमा शनिवार्य श्रृङ्खलाको रूपमा यही समयमा आउने गर्दछ। हामीले कार्यक्रम शब्द श्रवणमा नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ। यसै क्रममा हामीले कार्यक्रममा तराजुमा प्रेम उपन्यासलाई निरन्तर वाचन गरिरहेका छौँ। हजुर, गत हप्ता हामीले जहाँ पुर्याएर तराजुमा प्रेम उपन्यासलाई छोडेका थियौँ, आजको श्रृङ्खलामा पनि त्यहीँबाट अगाडि बढाउने जमर्कोमा जुटेका छौँ। प्रस्तुत छ तराजुमा प्रेम उपन्यास, लेखक पबिन दाहाल। वर्षासँग सम्पर्क गर्ने कोसिस विफल भएको थियो। सम्पर्क गर्ने माध्यम भनेकै उसको दाई र नितेन शर्मा थिए, तर दुवै फोनमा सम्पर्क भइरहेको थिएन। 7 बज्न लागेको थियो। प्रज्ञाले फोन लाग्यो भनी, हेलो भनी। केही बेर मौन भएर फोन राखे। अचानक उसको आवाजमा आएको परिवर्तनले मलाई सशङ्कित बनायो। सोधेँ, कसले उठायो फोन? वर्षाको दाई थियो। बेलुकै काठमाडौँको लागि हिँडेको रे, अहिले थानकोट आए रे, वर्षाको बारेमा थाहा छैन रे। हामी दुवैजनाको डर आकाशियो। दुवैजना अनामनगरतिर हान्यौँ। प्रज्ञा मौन थिए। हामी दुवैको मन विभिन्न नकारात्मक शङ्काले सङ्क्रमित भएको थियो। बोल्ने मुड थिएन। नबोलेरै हामी अनामनगरको एउटा गल्लीभित्र छिर्यौँ। भूकम्पको त्रासले भयभीत भएका गल्लीहरू सुनसान देखिए। ठाउँ ठाउँका खुल्ला स्थान भरिएका देखिन्थे। प्रज्ञाले तीन तले रातो घर अगाडि स्कुटर रोक्दै भनी, यही हो वर्षाको दिदीको घर। एक नजर लगाएँ घरलाई भन्दा पनि वर्षालाई। त्यहाँ कोही देखिन्नथे, सुनसान थियो। वरपरका घरमा फाटफुट मान्छे देखिन्थे। त्यही घरसँग जोडिएको अर्को घरको अगाडि एकजना युवक देखियो। प्रज्ञाले उसलाई सोधी, दाई, यो घरका सदस्यहरू कहाँ हुनुहुन्छ? उसले भन्यो, उहाँहरू हिजै धापासी जानुभएको थियो। सुन्नमा आएको छ भूकम्पमा पर्नुभयो रे। म त यहाँ भाडामा बस्ने मानिस हुँ। हाम्रो घरवाला पनि उतै जानुभएको छ बिहानै। ठाउँको ठाउँ चिसिए। एकछिन शरीरका सबै स्नायुहरूले काम गरेनन्। मेरा सम्पूर्ण गति रोकिए झैँ भयो। मैले केही सोच्न सकिनँ। प्रज्ञाको पनि होस उडिसकेको थियो। उसले मलाई सम्झाउँदै भनी, नकारात्मक सोच नराखौँ शिशिर, यही प्रार्थना गरौँ ऊ सकुशल होस्। घटना सत्य होला, तर हाम्रो शङ्का सत्य हुन्छ भन्ने के ग्यारेन्टी? बरु जाउँ हिँडा धापासी। सम्हालिँदै स्कुटर स्टार्ट गरेँ। म लुलो हुँदै उसको पछाडि बसेँ। प्रज्ञा एकपटक वर्षासँग उसको मामाको छोरीको विवाहमा गएको कुरा गर्थे। उसलाई घर पत्ता लगाउन मुस्किल थिएन। वसुन्धरा हुँदै धापासी जाने बाटोतिर लागि। कुनै घरमा भिडभाड देख्दा भित्रैबाट शिथिल भएर आउँथे। ती घर कटेपछि धन्य प्रभु भगवान सम्झिन्थे। यहाँ दुःख एउटालाई मात्र थिएन, ठाउँ ठाउँमा रुवाबासी देखिन्थ्यो। मनमनै कामना गर्थे प्रज्ञाले कुनै भिडभाड अगाडि लगेर स्कुटर नरोकोस्, तर मेरा कामना प्राय सधैँ नकाम हुँदै आएका थिए। यसपटक पनि मेरा कामना विफल बनाउँदै उसले स्कुटर एउटा भिड अगाडि लगेर रोकी। थरर शरीर काप्यो। कामना गरे वर्षा सकुशल होस्। निर्दो भगवानलाई सम्झे। स्कुटरबाट ओर्लिएर मानिसको भिडभाडतिर खुट्टा कमाउँदै अघि बढ्यो। तीन तले घर पुरै ढलेको थियो। मानौ घर पहिला हावामा अडिएको थियो। भग्नावशेष आसपास केही उद्धारकर्मी देखिन्थे। त्यो भिड छिचोलेर भित्र पस्यौँ। छेउबाट एउटी महिला बोलेको आवाज कानमा गुन्जियो, कठै दैव, त पनि कस्तो निष्ठुरी, बिचराको भर्खरै विवाह भएको रहेछ, जीवनका रङहरू देख्न नपाई टिपेर लगिस्। उसका शब्दले मस्तिष्कदेखि मुटुसम्म करेन्ट लागे झैँ बनायो। आकाश खसे झैँ भयो। ठाउँको ठाउँ सास रोकिए झैँ भयो। आफैलाई चेतनाको परिधिबाट बाहिर पुगेको अनुभूति गरे। मेरो स्थिति आफ्नो काबुभन्दा बाहिर थियो। प्रज्ञाले हात समातेर मलाई भिडबाट बाहिर निकाली। मेरो छातीमा टाँसिएर रुन थाली।
उसलाई रुन सजिलो लाग्यो, ऊ रोई। यसपटक मलाई रुन पनि धेरै कठिन भएको थियो। छातीमा गाँठो पारेर रुन सकेको थिइनँ। रोएर पिर पोख्न नसक्नु जस्तो अप्ठ्यारो के हुन्छ र? किलकिलेसम्म निस्केको चिच्याहट बाहिर निस्कन सकेन। रुने र वियोगको पीडा निकाल्ने सिलसिला हामी आउनुभन्दा अगाडिदेखि नै चलिरहेको थियो। भिडको बीचमा दुईवटा लास लडाइएको थियो। कपडाले पुरै छोपिएको। अनुमान लगाएँ विभत्स लास हेर्न सक्ने स्थितिमा छैनन्। लास नजिकै बसेर एउटी बुढी र अर्धवैँसे महिला छाती पिट्दै रुँदै थिए अनि अर्को कुनामा दुई युवक र अर्का जोडी बुढाबुढी विलाप गर्दै थिए। प्रज्ञाले आँसु पुस्दै भनी, तिनै हुन् वर्षाका दाजु भाउजू र आमा, अनि अर्कोतिर बसेका नितेनका बाउआमा। मलाई तत्काल उनीहरूदेखि चरम रिस उठेर आयो। सम्झे उतिखेर वर्षाको भावनालाई लात हाने, अहिले उसको पाउमा बसेर रुँदैछन्। ऊ जिउँदै रहन्जेल उसको भावनालाई बुझ्ने कोसिस गरेनन्, मरेपछि उसका लागि आँसु बगाउँदैछन्। थुक्न मन लाग्यो उनीहरूको देखावटी ममतामाथि, धिक्कार्न मन लाग्यो उनीहरूको नाङ्गो आदर्शलाई। भन्न मन लाग्यो, आज तिमीहरूको कारण वर्षा मृत्युको मुखमा पुगी। मान्छे जस्तो निष्कृष्ट र ढोँगी जन्तु कोही पनि छैन यो जगतमा। ऊ कसैलाई बाँचुन्जेल मरेतुल्य व्यवहार गर्छ, मरेपछि उसको शोक मनाउँछ, बाँचुन्जेल याद गर्दैन, मरेपछि उसको सम्झनामा छाती पिट्दै रुन्छ। जिउँदो हुँदा भोको देख्दैन, मरेपछि उसको नाममा मिष्टान्न भोजन चढाउँछ। खै कहाँ छ मानिसको चेतना? भन्न मन लाग्यो, हिजो उसको आत्मा मारेका थियौ, आज देह मार्यौ। मान्छे एकपटक मर्छ, तिमीहरूले उसलाई पल पल मार्यौ। तिमीहरूलाई यो युगले माफ गर्ने छैन। केही बेरपछि एउटा गाडी आयो। लास उठाउने तयारी गरियो। वर्षाकी आमा झनै विह्वल बनेर रुन थालिन्। यो देख्नुभन्दा पहिला मलाई किन उठाइनस् दैव? केही मान्छेले दुईवटै लास गाडीमा चढाए, लाने तयारी गर्न थाले। मलाई पनि यो निस्सार यात्रामा उसको साथ दिन मन थियो। मानिसका मनोकाङ्क्षा उसको याचना विपरीत प्रकट हुने गर्छन्। यता प्रज्ञा घुक्क घुक्क गर्दै स्कुटर नजिकै घोप्टिएर रुँदै थिए। म विभत्स लास झैँ क्षत विक्षत भएको थिएँ। टाउको फर्काएर हेरेँ। भिडबाट दुईवटै लास लिएर गइसकेका थिए। सम्झिएँ, अब वर्षा यस संसारमा छैन। अब यहाँ उसको कुनै अस्तित्व छैन। एउटा भयानक वास्तविकता। अब यो सत्यलाई छोप्न सकिन्न, मेट्न सकिन्न। आफूलाई सम्हाल्दै उठेँ। प्रज्ञा भएको ठाउँमा पुगेँ। हातमा समाउँदै भने, जाउँ हिँड, वर्षालाई अन्तिम श्रद्धाञ्जली दिउँ। आँसु पुस्दै उठे। स्कुटर स्टार्ट गरे। ऊ सम्हालिएर हिँड्ने अवस्थामा थिइनँ। उसको अन्तिम विदाईमा दुई थुङ्गा फुल लिएर प्रज्ञाको पछाडि बसेँ। उसको मृत शरीरलाई पछ्याउँदै आर्यघाटमा पुगेँ। खुसी खोज्ने बहानामा मैले कहाँ कहाँ पछ्याइनँ वर्षालाई। प्रेम प्राप्तिको लागि उसैको पछि पागल बनेर भागिरहेँ। उसको समीप आएँ। मबाट धेरै टाढा पुगेँ। जिउँदो हुँदादेखि मरणोपरान्त उसलाई पछ्याएँ। आर्यघाट वरपर कैयौँ लास तेर्स्याइएका थिए। केही मानिस विभत्स लासको दहन कार्यमा व्यस्त देखिन्थे। चिता नजिकै बसेर शोकाकुल बनेका आफन्तजनहरूको अलाप विलापले समग्र आर्यघाट परिसर आँसुमा डुबेको थियो। दुवै लास आधाभन्दा धेरै जलिसकेका थिए। जसलाई अन्तिम श्रद्धाञ्जली दिन गएको थिएँ उसको अनुहार देख्न नपाई खरानीमा परिणत हुँदै गएको थियो। दुईवटा चितामा वर्षा कुन हो भन्नेसम्म छुट्याउन सकिरहेको थिइनँ। हेर्दा हेर्दै आँखा अगाडि वर्षा खरानी बन्दै गई। उसको लासबाट उठेको धुवाँले आकाशमा एउटा अमूर्त आकृति बनाउँदै थियो। मेरा सारा सपना त्यही धुवाँभित्र उड्दै गइरहेको महसुस गरेँ। रुनु कुनै नौलो विषय थिएन। प्रज्ञा छेउमा बसेर आँसु पुस्दै थिए। मेरा कैयौँ असफल प्रयासको नमुना आधा जल्दै गरेको चितामा रहेको महसुस गरेँ। भने, वर्षा, तिमी त दुःखद जीवनको अन्त्य गरेर खरानी भयौ। अब मेरा यादलाई कसरी खरानी बनाऊ? तिमीले एउटा सुखको सास फेरेकी छौ, समग्र दुःखको अन्त्य गरेकी छौ। तिमीमा अब कुनै छटपटी छैन, कुनै दुःख छैन, पीडा छैन। जीवन दुःखको भारी हो, तिमीले बिसाएकी छौ। आँसुको सागरबाट मुक्ति पाएकी छौ। आखिर बाँच्नु जस्तो कठिन वास्तविकता केही हुन सक्दैन। घोप्टिएर रुँदा रुँदै अस्तु बागमतीमा सेलाइसकेका थिए। प्रज्ञाले हात समाएर उठाई इसारा गर्दै भनी, जाउँ हिँड, अब रोएर कुनै प्रगति हुँदैन। यो अपाच्य र तितो सत्यलाई सबैले पिउनु छ। प्रज्ञा पनि अब मबाट बिदा हुँदै थिए। भरिला आँखा बनाएर हात हल्लाउँदै भनी, शिशिर, आफ्नो ख्याल राख्नु। जीवनका आरोह अवरोहमा फेरि पनि काम आउन सकौँ। जीवनयात्रा भनेकै यस्तै हो, कहिले भेटिनु कहिले छुट्टिनु।
मन भारी भएर आइसकेको थियो। एकपल्ट उसलाई गमलङ्ग अँगालो मारेर रुन मन लाग्यो, तर आफूलाई सक्दो रोकेँ। ऊ हिँडेपछि मन भुलुक्क भएर आयो। मेरो जीवनमा घटेका समग्र घटनाक्रम फेरि एकपटक मानसपटलमा फनफनी घुम्न थाले। सोचेँ, यस्तै रहेछ यो जुनीमा मैले लिएर आएको भाग्य। जहाँ गए पनि असफलता, निराशा र वियोग। मेरो जीवन एउटा सुकेको रुख जस्तै रहेछ, जहाँ पन्छीहरू बास बस्न आए तर उज्यालो नहुँदै भुर्र उडेर गए। आँखा रोइरहन मजबुर हुँदै गए। सपना त्यसै त्यसै चकनाचुर हुँदै गए। जसको धेरै जरुरी थियो जिन्दगीमा, जसको धेरै जरुरी थियो जिन्दगीमा, ती सबै जीवनबाट दूर दूर हुँदै गए। मेरा अभिलाषा वर्षाको चितासँगै खरानी भएर गइसकेका थिए। उसको अनुहार सम्झिँदा हुरुक्क सास रोकिन्थ्यो। लाग्छ वर्षा यहीँ कतै छे, ऊ मर्न सक्दिन, मलाई छोडेर जान सक्दिन। यो सब एउटा झुट्टो कथा हो, भयानक सपना हो, तर वास्तविकतालाई कसले साट्न सक्छ र? एउटा भयानक सत्य जल्दै गरेको उसको चिता मेरो आँखा अगाडि आएर तेर्सिन्छ अनि म तर्सिन्छु। वर्षा अब यस दुनियाँमा छैन। बेचैनी बढ्दो थियो। कहिले गौशाला चोकमा लर्खराइरहेको हुन्थेँ, कहिले सडक किनारमा बसेर घोरिएको हुन्थेँ। ऊ एकपल्ट मरेकी थिए, म पल पल मरिरहेको थिएँ। मलाई पनि मर्न मन लाग्थ्यो, आफ्नै छातीमा खुकुरी प्रहार गर्न मन लाग्थ्यो। कामना गर्थेँ फेरि अर्को भुइँचालो आओस्। लाग्यो मिल्ने भए मुटु निकालेर सडकमा पछार्ने थिएँ, आँखा निकालेर मिल्काउने थिएँ। उसका सबै याद शरीरबाट एक एक गर्दै निकालेर फ्याँक्ने थिए। अफसोच, यी सबै कामना निरर्थक थिए। कहिले वर्षाका बाउआमादेखि रिस उठेर आउँथ्यो, कहिले आफैदेखि रिस उठ्थ्यो, अनि कहिले भूकम्पदेखि, कहिले यो स्वार्थी दुनियाँदेखि प्रताडित थिएँ। भित्रभित्रै हावा हुन्डरी चलेको थियो, बाँच्न मन थिएन। आफ्नै जिन्दगीको मलामी गएर आएको मान्छे म बाँचेको छु जस्तो पनि थिइनँ। स्थिति थोरै स्वाभाविक भएपछि आमालाई सम्झिएँ, बुबालाई सम्झिएँ, घर सम्झिएँ, झन् धेरै रुन मन आयो। भोलिपल्ट बिहानको टिकट लिएँ। रातभर आँखा लागेनन्। बिहान 4 बजे नै बस छुट्ने समयको प्रतीक्षा गर्दै सडक किनारामा बसेँ। भूकम्पबाट आक्रान्त काठमाडौँ रित्तिने चटारोमा थियो। म जस्तै हजारौँ विचलित अनुहार काठमाडौँ छोड्ने क्रममा थिए। प्रज्ञाको फोन आयो, उठाएँ। हेलो शिशिर, कहाँ छौ? मैले हेलो नभन्दै सोधेँ। बस चढ्न लागेको कुरा सुनाएँ। हतारिँदै भने, एकछिन पख है, अर्जेन्ट भेट्नु छ। उसको आवाजमा केही ऊर्जा थियो। म सशङ्कित हुँदै सोच्न थालेँ, के पर्यो अर्जेन्ट, एका बिहानै मलाई भेट्न चाहन्छे। नजिकै बस आइसकेको थियो, प्रतीक्षामा थिएँ। 10 मिनटपछि प्रज्ञाको स्कुटर मेरो छेउमा आएर रोकियो। बानेश्वरबाट होइन, ऊ विपरीत दिशा चाबलतिरबाट आएकी थिए। शरीरको लवाई हिजोको थियो। यसपटक उसको अनुहारमा मास्क थिएन। टाढैबाट उज्यालो अनुहार बनाएर प्रस्तुत हुँदै थिए। सशङ्कित हुँदै उसको अनुहारमा रोकिएँ। स्कुटरबाट उत्रिँदै भने, शिशिर, म तिमीलाई लिन आएकी, वर्षाका दाईले बोलाएका छन्। कहाँबाट आयो वर्षाको दाई? मनमा एउटा आतङ्क पैदा भयो। अलिकति कौतूहल, अलिकति आक्रोश, अलिकति शङ्का। प्रज्ञाको अनुहार फर्किँदै प्रश्न गरेँ, मलाई यही कामको लागि रोके कि तिमीले? किन भेट्ने त्यो नरपशुलाई? किन बोलाएको रे? अब के चाहन्छ त्यो मबाट? तिमीसँग माफी मागेर गल्तीको अन्तिम प्रायश्चित गर्न चाहन्छ रे। उसकै आग्रहमा म तिमीलाई लिन आएकी। दिमाग तातेर आयो। आवेगमै भनिदिएँ, जाऊ भनिदेऊ, म उसको अनुहार हेर्न चाहन्न। न हिजो त्योसँग कुनै सम्बन्ध थियो, न आज छ। फेरि कुन सम्बन्धले मलाई भेट्न बोलायो? प्रज्ञा मेरो नजिक हुँदै भनी, मानवताको नाता शिशिर, गल्ती सबैबाट हुन्छ, कमसेकम माफी माग्नु महानता हो, होइन र? उसको तर्कमा कुनै तुक थिएन। मैले भने, के अब निरर्थक माफी दिएर उसलाई महान बनाउनु पर्यो? प्लिज प्रज्ञा, अब यी प्रसङ्गलाई यतै बागमतीमा बगाइदेऊ, मलाई बिदा देऊ। मेरो हात समाउँदै भने, माफ दिनु झनै महानता हो, एकपटक मेरो लागि जाउँ प्लिज। उसलाई मैले वचन दिएर आएकी छु, तिमीसँग भेट गराएरै छाड्छु भन्ने। मैले उसको आग्रहलाई नकार्न सकिनँ। म वर्षाको दाईको लागि भन्दा पनि प्रज्ञाको लागि तयार भएँ। बिचरीले मलाई जुनसुकै अवस्थामा साथ दिएकी थिए, उसलाई निराश बनाउन हुँदैन थियो। स्कुटरको पछाडि बसेँ, त्यही बाटो फर्की जहाँबाट ऊ आएकी थिए। ऊ भन्दै थिए, भूकम्पमा घाइते भएका उसका भिनाजुलाई ओम हस्पिटलमा राखिएको रहेछ। उनीहरू सबै त्यहीँ जम्मा भएका छन्, हामीलाई पनि त्यहीँ बोलाएका छन्। स्कुटर ओम हस्पिटलभित्रको पार्किङमा पुगेर रोकियो। घाइतेहरूको चापले हस्पिटल अस्तव्यस्त देखिन्थ्यो। स्कुटरबाट उत्रेर म प्रज्ञाको पछि लागेँ। ऊ सिधै हस्पिटलको फार्मेसीतिर बढी। फार्मेसी अगाडि सेन्चुरी ब्याङ्क थियो। त्यसको नजिकै वर्षाका दुई दाई र केही अपरिचित व्यक्तिहरू उभिएका थिए। नजिकै पुगेर मतिर इसारा गर्दै प्रज्ञाले भने, ऊ नै हो शिशिर। उनीहरूका आँखा मतिर ठोकिए।
खासखुस गर्दै बाँकी अपरिचित त्यहाँबाट बिदा भए। वर्षाको दाइले आफ्ना पाइला मतिर बढायो। म चुपचाप उसलाई हेरिरहेको थिएँ। नजिकै आएर दुई हात जोड्यो, आँखा राता राता बनायो। केही बोल्न सकेन। उसँग कुनै शब्द थिएनन् सायद, भए पनि व्यक्त गर्ने सामर्थ्यमा थिइनँ। केही छिनपछि वर्षाका दुवै भाउजू पनि उपस्थित भए। सबैको आँखा चरम पश्चातापले भरिएका थिए। म निशब्द थिएँ। केही पल वातावरण भावुक बन्यो। मेरो मनमा कति पनि सान्त्वना पलाएको थिएन। यो उनीहरूको अर्थहीन पश्चातापप्रति जो नहुनु भइसक्यो, अब मेरो सामु पोखिनु निरर्थक थियो। उसको जेठो दाई मेरो नजिक भयो, भन्यो, हामीलाई माफ गरिदिनुहोस्, जे भयो ठिक भएन। भूकम्प आउनु र दुर्घटना हुनु आफैमा प्राकृतिक घटना थियो, कसैले रोक्न सक्दैन थियो। हामीले वर्षाको भावनामाथि जुन खेल खेल्यौँ त्यसको प्रतिफल ठूलो मूल्य चुकाएका छौँ। मलाई विगत त्यहाँभन्दा अगाडि सुन्नु थिएन। म प्रज्ञासँग बिदा भएर फर्किन खोजेँ। प्रज्ञा मेरो पछि आउँदै पर्ख भन्दै थिए। गेट नजिकै आइसकेको थिएँ। प्रज्ञाले पछाडिबाट भने, शिशिर, के वर्षालाई नभेटी जान्छौ? एकपल मेरो मुटु रोकियो। उसले के भने मैले निर्कुल गर्न सकिनँ। ढुकढुकी अचानक बढेर आयो। मलाई विश्वास लागेन। ऊ के भन्दैछ, यहाँ के भइरहेको छ? मानौ म कुनै सपनामा छु। उसको नजिक गएर भने, प्रज्ञा, के ठट्टा गरेकी यो? के भन्यौ रे? फेरि सुनाऊ त। हो शिशिर, मलाई पनि केही क्षण करेन्ट लागे झैँ भएको थियो। पत्यार लागेको थिएन। हिजो राति 10 बजे वर्षाको दाइले फोन गरेर जानकारी दिए, वर्षा हस्पिटलमा छे। उसले होसमा आएदेखि शिशिरभन्दा अर्को नाम लिएकी छैन। अर्धचेतन अवस्थामै उसले शिशिरलाई बोलाइदिनु भनिरहेकी छ। जहाँ कहीँ भए पनि शिशिरलाई बोलाइदेऊ। उसको उपस्थितिले वर्षालाई बाँच्ने ऊर्जा मिल्छ कि? यी कुरा गरिरहँदा चितामा जल्दै गरेको लास झलझली सम्झे। आखिर कसको थियो त त्यो लास? वास्तवमा हामी भ्रममा परेका रहेछौँ। दुर्घटनामा वर्षाको पति नितेन शर्मा र दिदीको मृत्यु भएको रहेछ। वर्षालाई घाइते अवस्थामा हस्पिटल पुर्याइएको रहेछ। हामीलाई यो कुराको पत्तै भएन। हामीले बुझ्ने कोसिस पनि गरेनौँ। दुर्घटना स्थलमा लास कसका थिए? लासको अनुहार हेर्नु पनि आवश्यक थिएन। त्यहाँ हतार थियो। हतारमै शोक मनाइएछ। जब हतार गरिन्छ केही न केही गल्ती हुन्छ। म आफै अचम्मित भएँ। लाग्यो कुनै फिल्मको कहानी हेरिरहेको छु। कुदेर हस्पिटलमा पुगेँ। आखिर वास्तविकता त्यही रहेछ। रातभर हस्पिटलमै बसेँ। उज्यालो नहुँदै तिमीलाई लिन आएकी हो शिशिर, वर्षा जीवित छे। ऊ तिम्रै प्रतीक्षामा रोइरहेकी छे। लाग्यो म कुनै सपनामा छु। एकछिनपछि आफैलाई झाँके, टाउको घुमाएँ। यसरी यथार्थको धरातलमा उभिएको भेट्दा झस्किएँ। खुसीले पाउमुनिको जमिन काप्न थाल्यो। मानौ फेरि भूकम्प आएको छ। यो परिस्थिति कुनै कम्पनभन्दा कम थिएन। मेरो जीवनमा यहाँभन्दा ठुलो झड्का कहिल्यै लागेको थिएन। वर्षाको झुटो मृत्युले दुःखको झड्का दिएको थियो। मेरा स्नायुमा रगत होइन, तेजाब बगेको थियो। मेरो संसार पलभरमै रङ्गीन बनेर आयो। सारा दुःख पीडा विलीन भएर गए। विलम्ब नगरी हस्पिटलतिर दौडिएँ। उसलाई हस्पिटलको कुन कक्षमा राखिएको छ त्यो पनि पत्तो थिएन। यस्तो लाग्यो सारा हस्पिटल मेरो मुट्ठीमा छ। प्रज्ञा मेरो पछि आएर भने, धैर्य गर शिशिर, म लिएर जान्छु। उसले मलाई मेडिकल वार्डको 215 नम्बर कोठामा लिएर गई। कोठाबाट छिर्न साथ बेडमा लडेकी वर्षाको हुलिया देखेर मर्माहत भएँ। टाउको वरिपरि ब्यान्डेज, हातखुट्टाका विभिन्न भागमा पट्टी बाँधेको थियो। मेरा आँखा उसको अनुहारमा पुगेर रोकिए। बेहोस थिए या निदाएकी हो, आँखा बन्द थिए। सलाइनको बोतलबाट तप्प तप्प औषधि झर्दै थियो। अनुहार पुरै निलो थियो। घाँटी र छातीमा निलडाम देखिन्थे। मैले हिजो देखेकी वर्षा कुनै कोणबाट देखिन्न थिए। यस्तो लाग्थ्यो म कुनै अपरिचित केटी हेर्न उपस्थित भएको छु। हामी सँगसँगै वर्षाका दाई र भाउजू पनि भित्र पसिसकेका थिए। पहिला नै बेडको अर्को साइडमा वर्षाकी आमा र एक अपरिचित महिला बसेका थिए। मेरा नजर उनीहरूमा भन्दा वर्षाको अनुहारमा थिए। उसको छेउमा गएर बसेँ। सबैको ध्यान वर्षातिर भन्दा पनि मेरो अनुहारतिर केन्द्रित थियो। मानौ उनीहरूको नजरमा वर्षाको सबैभन्दा ठुलो ओखती फेला परेको छ। उनीहरू मेरो हुलिया देखेर सहजै अन्दाज गर्दै थिए वर्षाको वियोगले म कुन विचलनबाट गुज्रिएको छु। एकछिनपछि वार्डमा धेरै चलपल बढ्यो। यस्तो लाग्यो वर्षालाई होइन, मलाई हेर्न भिड जम्मा हुँदैछ। बढ्दो होहल्लाले वर्षाको ध्यान बिथोलियो। बन्द आँखा बिस्तारै उगारेर समग्र दृष्टि वरिपरि घुमाउन थाली। सबैको अनुहार पालै पालो हेर्दै गई। सायद उसले खोजेको अनुहार त्यो भिडमा थिएन। त्यसपछि मतिर टाउको घुमाई। उसका नजर मेरो अनुहारमा ठोकिए। फेरि उसका आँखा कतै घुम्न मानेनन्। एकत्रित भएर मेरा आँखामा एक भए।
हेर्दा हेर्दै उसका आँखा भुलुक्क उम्लिए, आँसुको भेल बग्यो। मेरो मुटु भुलुक्क भइसकेको थियो, सम्हालिन नसक्नुभयो। घाँटीका समग्र ग्रन्थि फुत्रुक्क भएर आए, सारा शरीरका कोष कोष शिथिल भए। केही बोल्न सकिरहेको थिइनँ। बोल्ने मन थियो, विषय थिएन। आँखाकै भावले धेरै कुरा व्यक्त भइसकेका थिए। हामीलाई जिन्दगीले दिएका डरलाग्दा दुःखका घाउहरू आवाजबाट पोख्न सजिलो थिएन। सजिलो माध्यम त आँसु थियो। रोएर दुःख पखाल्नु जस्तो सजिलो केही हुँदैन। म पनि आफूलाई सम्पूर्ण रूपमा रित्याउन चाहन्थेँ। शारीरिक शिथिलताका बावजुद पनि ऊ अर्कै कारणले व्यग्र देखिन्थे। उसले टाउको उठाउनु पूर्व आफै उसको छातीमा घोप्टिएँ। हुक्क हुक्क गर्दै मेरो गर्दन मुसार्न थाली। उसलाई यो रुवाईमा निर्धक्क भएर साथ दिएँ। जीवनका समग्र दुःखमा झरेका भन्दा कैयौँ गुणा धेरै आँसु झर्दै थिए। लाग्यो जुनीभर पोख्ने दुःख आजै बिसाउँ, जीवनभर पोख्न नसकेको पीर आजै पोख्यौँ, आजै पखालौँ यो जगतले दिएका दुःखका काला दागहरू। अब कुनै दुःखका विकृत रङ्ग बाँकी नरहुन्। आज संसारभरिको सबैभन्दा मिठो रुवाई थियो। यो रुवाईलाई मैले रोक्न चाहिनँ। मैले मेरी वर्षालाई जीवनमा पुनर्जीवित पाएको थिएँ। यो खुसीमा मलाई कसैको डर थिएन। यसरी खुलेआम रोइरहँदा म भित्रको लोग्ने मान्छेले कति पनि सङ्कोच मानेको थिएन। ताता आँसुले उसको छाती पुरै भिजिसकेको थियो। केही बेर रोएपछि उसको छातीबाट छुटेर आँखा पुछेँ। वरिपरि उभिएका वर्षाका आफन्तहरू पनि भावनाद्र मुद्रामा हामीलाई हेरिरहेका थिए। यता प्रज्ञा पनि हर्षका आँसुमा देखिन्थे। स्थिति सामान्य भएपछि उसको ठुलो दाइले नजिक आएर भन्यो, शिशिर, जे भयो भयो, हामीबाट केही कमी कमजोरी भयो होलान्, त्यसको लागि हामीले आत्मआलोचना गरिसकेका छौँ। आज हामीले ठुलो मूल्य पनि चुकाइसकेका छौँ। हामीले हाम्री एउटी बहिनी र नवज्वाइँ गुमाइसकेका छौँ। वर्षालाई विवाह गर्न विवश बनाउँदाको परिणाम नितेनले ज्यान गुमाउनु पर्यो। सायद त्यो बेला हामीले वर्षाको आग्रह स्वीकारेका भए आज नितेन दिल्लीमा सुरक्षित हुन्थ्यो। हामीले ग्लानी र पश्चातापका तिता आँसु पिउनु पर्ने थिएन। जे भयो भगवानको मर्जी थियो। अब हामी हात जोडेर हजुर समक्ष एउटा आग्रह गर्न चाहन्छौँ, हाम्री बहिनीको बाँकी जीवन हजुरले सम्हालिदिनुपर्छ। म उसका कुरा सुनेर दङ्ग परिरहेको थिएँ। सोचेँ, समय साँच्चै कति नाटकीय बनेर आउँछ। हिजो मेरो छायासम्म देख्न नचाहनेहरूलाई समयले आज मेरो सामु ल्याएर घुँडा टेकाएको छ। वाह, यसैलाई भन्छन् सायद समयको खेल। ऊ भन्दै थियो, हिजो तपाईँहरू बीच जुनसुकै सम्बन्ध भए पनि समाजका अगाडि हाम्री बहिनी अर्कैकी भइसकेकी छे। आज त्यही समाज र संस्कारका अगाडि ऊ विधवा भइसकेकी छ। अब उसको सिङ्गो जीवन हिउँ जस्तो सेतो र चिसो हुनबाट जोगाइदिनुहोस्। उसको जीवनमा लागेको विधवाको मुखुन्डो उतारेर पुनः रङ्गाइदिनुहोस्। उसको खुसी हजुर नै हो। हिजो हामीले बुझ्न सकेनौँ। हिजोको तिक्ततालाई भुलेर हामीसँगको नयाँ सम्बन्ध स्वीकार्नु हामी यही कामना गर्दछौँ। सोचे मान्छे कति धेरै स्वार्थी हुन्छ, कति धेरै अवसरवादी हुन्छ। सोध्न मन लाग्यो, हिजो पनि वर्षालाई आफ्नो मान प्रतिष्ठा र स्वार्थको लागि वर्षाको बलि चढायो, आज पनि स्वार्थकै लागि मसँग बिन्ती गर्दैछौ। के नितेन जिउँदो भएको भए यसरी हात जोड्थ्यौ? आफूलाई सम्हाले। म मौन रहेँ। मेरो भित्री चाहना पनि वर्षा नै थिए, कारण जे जस्ता होला मेरो अन्तिम लक्ष्य भनेकै वर्षा थिए। एउटाको जरो नउखेली अर्कोको भलाइ हुँदैन, एउटाको हार नभई अर्कोको जित हुँदैन। त्यसै पनि वर्षा मेरी धर्मपत्नी भइसकेकी थिए। उनीहरूले बुझ्नु या नबुझ्नु, भगवानका नजरमा हामी पति पत्नी भइसकेका थियौँ। सबैभन्दा पहिला मेरो हक थियो ऊमाथि। यति धेरै पर पुगेर सोचेँ, वास्तवमा चोखो प्रेम कहिल्यै कमजोर हुन्न रहेछ। किस्मतमा लेखिएको छ भने कसैले छुटाएर छुटाउन सक्दैन। मैले उसलाई क्रमशः पाइरहेको थिएँ। अब जुनसुकै मूल्यमा पनि उसलाई गुमाउन हुँदैन थियो। उसको अनुहारतिर फर्किँदै भने, हजुरहरूले आफ्नी बहिनी मलाई दिनुभन्दा पहिला वर्षालाई मैले मेरी पत्नी बनाइसकेको थिएँ। जुन कुरा भाग्यमा लेखिएको हुन्छ त्यही मात्र पुग्छ। नितेनको किस्मतमा वर्षाको सुख लेखिएको थिएन। विधिको विधान हो, कसैले जबरजस्ती गरेर टर्दैन। यो कुरा हजुरहरूको अगाडि साबित भएको छ। सत्य तितो हुन्छ। मेरो कुरा उनीहरूलाई तितो लाग्यो होला। उनीहरूसँग कुनै शब्द थिएनन् मेरो प्रतिवाद गर्ने। तिनको गल्ती उदाङ्गो भएकै थियो। बाध्यतावश उनीहरू वर्षा र मेरो कित्तामा उभिन आइपुगेका हुन्। नितेन जिउँदो भए उनीहरूको नजरमा हाम्रो प्रेम फजुल कहानी बनेर बिलाउने थियो। यो प्रेम भगवानलाई स्वीकार्य थियो। हामीलाई मिलाउनैका लागि भगवानले एउटा निर्दोषलाई बाटोबाट हटाए। दुःखको कुरा हो, उसको मृत्युले म खुसी पक्कै भएको होइन। मैले मेरी वर्षा उसलाई नसुम्पेकै पनि होइन। कहिलेकाहीँ नहुने कुरामा जिद्दी गर्यो भने अनर्थ हुन्छ। यहाँ त्यही भएको हो।
वर्षा राता आँखा बनाउँदै उसको दाई र मेरो अनुहारमा हेर्दै थिए। सबैको मुहारमा हल्का उज्यालो देखिएको थियो। उसको सानो दाई नजिक आएर भन्यो, हामी पारिवारिक दुःखमा छौँ। 13 दिन हामी शोकमै हुन्छौँ। वर्षा पनि तत्काल ठिक हुने अवस्थामा छैन। यो समग्र दुःखबाट बाहिर निस्किएपछि हामी हजुरको परिवारलाई भेट्न चाहन्छौँ, जसको लागि कमसेकम 2-3 हप्ता लाग्न सक्छ। फेरि उसले थप्यो, हामी हाम्री बहिनीलाई विवाहको विधिसहित काठमाडौँबाट हजुरको हातमा जिम्मा लगाउन चाहन्छौँ। उसको लागि एकपटक हामीले घरको आँगन पोलिसकेका छौँ। अब फेरि उसको विवाह त्यही घरको आँगनमा हुन सक्दैन। मैले उसको कुरालाई समर्थन गर्दै भने, ठिकै छ, हजुरको जो इच्छा, तर तत्काल म पनि वर्षालाई यो हालतमा छोडेर जान सक्दिनँ। मेरो कुरा सुनेर उनीहरू झन उत्साहित देखिए। मेरो लगातार उपस्थितिमा वर्षा छिटो तङ्ग्रिन्छ भन्ने विश्वास थियो सायद, जुन कुराले वर्षा झनै खुसी देखिन्थे। उसलाई के थियो र, परिवारकै स्वीकृतिमा आफूले हुर्काएको प्रेम प्राप्त गरेकी थिए अनि एउटा बाध्यात्मक सम्बन्धबाट छुटकारा पाएकी थिए। त्यहाँ कुनै प्रेम थिएन, मिठास थिएन। आखिर बाध्यतामा जोडिएका सम्बन्ध कमजोर हुन्छन्, कुनै न कुनै मोडमा पुगेर टुङ्गिने गर्छन्। मेरा दिन हस्पिटलमा वर्षाको स्याहार सुसार गरेर बित्न थाले। उनीहरू सुकेधारा स्थित साथीको घरमा बसेका थिए। नितेन शर्मा र वर्षाकी दिदीको काजक्रिया पशुपतिमै चलिरहेको थियो। उसका भिनाजु त्यही हस्पिटलमा भर्ना भएका थिए। उनको अवस्था अलिक गम्भीर नै लाग्थ्यो। टाउकोमा गहिरो चोटको कारण अझै उनको होस खुल्न सकेको थिएन। उनीहरूको पारिवारिक माहौल अति दुःखद भए पनि मेरो लागि भने सुखद हुँदै गएको थियो। मेरो खानाको लागि हस्पिटलभित्रकै क्यान्टिनमा व्यवस्था गरिदिएका थिए। अब मलाई कुनै कुराको अभाव थिएन। वर्षा मेरो साथमा थिए। मेरो समग्र सुख भनौँ या सम्पत्ति सबै उही थिए। दिनभर उसको छेउमा बसेर बिताउँथेँ। मेरुदण्डमा लागेको चोटको कारण उसलाई उठ्न बस्न अप्ठ्यारो हुन्थ्यो। उठाउनु पर्थ्यो, सुताइदिनु पर्थ्यो, खाना ल्याउनु पर्थ्यो, खुवाउनु पर्थ्यो, बाथरुम लैजानु ल्याउनु पर्थ्यो। सबै मैले नै गर्थेँ। दिनमा एकपटक डाक्टर राउन्ड लगाएर जान्थे। समय समयमा नर्स आएर औषधि दिएर जान्थे। उसका दाजु भाउजू दिनमा एक दुई पटक आए पनि मेरो भरोसामा ढुक्क थिए। उसको सबैभन्दा ठुलो सहारा भनेकै मै थिएँ। घरिघरि निदाउँथे, म उसैलाई हेरेर बस्थेँ। राति पनि ननिदाई उसलाई हेरेर बस्थेँ। कतै उसलाई मेरो जरुरत पर्छ कि भनेर चनाखो हुन्थेँ। शरीरमा बिग्रिएका कपडा मिलाइदिन्थेँ, ओढ्ने ओढाइदिन्थेँ। लाग्थ्यो उसैको स्याहार सुसारमा जीवन बितोस्, जीवनका हरेक पल उसका लागि खर्च गर्न पाऊँ, मेरा प्रत्येक धड्कन उसका लागि धड्किउन्, उसैमा समर्पित हुन सकौँ। मध्यरातमा उसका आँखा खुल्दा म उसैलाई हेरिरहेको हुन्थेँ। मलाई देखेर अनायासै आँखामा आँसु ल्याउँथे, भन्थे, शिशिर, यति धेरै माया म कुन जुनीमा तिर्न सकौँली? म नसुतेको देखेर ऊ पनि निदाउन मान्दिनथे। औषधिको प्रभावले आफ्नो धर्म छोड्दैनथ्यो। एकछिनमै बुसुक्क हुन्थे। उठेको बेला मेरो हात समातेर भन्थे, हजुरलाई मैले गर्दा कति धेरै दुःख भयो है। म भन्थेँ, तिमीले गर्दा यति धेरै सुख पनि अनुभूत गरेको छु नि। तिम्रो साथभन्दा सुख मेरो जीवनमा केही हुन सक्दैन वर्षा। कति कति भौतिक दुःख खेपेर आएँ तिम्रो अनुपस्थितिमा। अब त तिमी मेरो साथमा छौ, दुःख सबै परास्त भइसके। यसरी 2 हप्ता बित्यो। यी दिनमा मैले न बा आमालाई सम्झिएँ, न घर सम्झिएँ, न अमेरिका सम्झिएँ, न पढाइ र भविष्य सम्झिएँ। सबै सबै बिर्सिएँ। मेरो सर्वे सर्वा वर्षा थिए। उसैको हेरचाहमा समर्पित भएँ। मेरो हेरचाह र माया औषधिभन्दा धेरै कडा भएको थियो। ऊ दिनदिनै ठिक हुँदै गई। अब मेरो हात समातेर आफै हिँड्न सक्ने भएकी थिए। उठाउनु सुताउनु पर्दैन थियो। सायद मेरो उपस्थितिले उसको शरीरमा सोचेभन्दा छिट्टै प्राण भरिएको थियो। खुलेर बोल्न थालेकी थिए, हाँस्न थालेकी थिए। उसका गालामा उसै गरी डिम्पल पर्न थालेको थियो। शरीर उही लयमा फर्किन थालेको थियो। अनुहारमा उसै गरी रङ्ग भरिन थालेको थियो। एक दिन वर्षाको दाईसँग सेतै फुलेका बुढा पनि हस्पिटलमा आएका थिए। वर्षाको छेउमा बसेर केही बेर मौन रहे। अँध्यारो अनुहार बनाएर टाउको मुसार्दै भने, मेरी बुहारी त हुन सकिनौ, अब म तिमीलाई छोरी बनाउन चाहन्छु। उनी भन्दै थिए वर्षाको दाईसँग, यिनीको सिङ्गो जीवन यसरी नै एक्लो भएर बितोस् म कदापि चाहन्न। एक साल छोराको वार्षिकीसम्म पर्खिनु, म यिनलाई छोरी बनाएर घरबाट अन्माउँछु। यी कुरा सुनेपछि थाहा पाएँ उनी नितेनका बाउ रहेछन्। बुढाको सोच सकारात्मक थियो होला, तर मैले मन थाम्नै सकिनँ। मुख फोरेर भने, जसले एक हप्ता यिनको साथ बिताएनन् भने एक साल के तमासा देखाएर बस्ने? जसले हजुरको परिवारलाई राम्रोसँग चिन्न पाइनन्, आफ्नै पतिलाई नजिकबाट बुझ्न पाइनन्, कुन आधारले उसको वार्षिकीसम्म बस्ने? उनले भने, आखिर जे भए पनि बुहारी त हाम्रै हो नि।
सुनाउन मन थियो, ऊ तिम्री बुहारीभन्दा पहिला मेरी प्रेमिका हो। तिम्रो छोरो नितिनले भन्दा पहिले मैले नै उसको सिउँदोमा भरेको थिएँ सिन्दुर। कमसेकम वर्षाको मन बुझ्नकै लागि चुप लागे। बुढाले हामी दुईको सम्बन्धको बारेमा लगभग थाहा पाइसकेका थिए। त्यही भएर आउने हप्ता मसँग उसको टिका टालो हुँदैछ भन्ने कुराले उनलाई खासै फरक पारेन। आखिर आफ्नै छोरा नरहेपछि के बुहारी। तेस्रो हप्ता वर्षालाई हस्पिटलबाट डिस्चार्ज गरियो। त्यही दिन सबैलाई सुकेधारामा लगियो। वर्षासँग टिका टालो नहुन्जेलसम्म त्यहीँ बस्ने निर्णय सुनाए। मलाई घरबाट बुवा आमा बोलाउने दबाब बढ्न थाल्यो। यो समग्र परिस्थितिको बारेमा बुवा आमालाई कसरी सुनाऊ? आफै अन्यलमा थिएँ। छोरा प्रेममा फसेर यहाँसम्मका घटना भए भन्ने कुराले बाबुआमालाई कस्तो प्रभाव पार्ने हो? आफ्नो निर्लज्जतालाई कसरी बा आमाको अगाडि उदाङ्गो बनाउने? कसरी निम्ता दिउँ काठमाडौँमा विवाह गर्दैछु आउनुहोस् भनेर? एउटै छोराको धुमधामसँग विवाह गर्ने रहर होला। म कसरी उनीहरूका रहरहरूको हत्या गरौँ? मैले उहाँहरूलाई हर हालतमा बोलाउनु पनि थियो। उनीहरू काठमाडौँबाटै वर्षालाई विदा गर्न चाहन्थे। वर्षालाई छोड्न सक्ने स्थितिमा पनि थिइनँ म। बिहानै घरमा फोन गरेर सबै कुरा सुनाउने निर्णय गरेँ। फोन डायल गरिरहँदा हात कापिरहेका थिए। बाआमाको आँखा छलेर आफैले गरेको पापको पोको उनीहरूकै सामु फुकाउन लागेको थिएँ। मेरा लागि यो उपलब्धि भए पनि उनीहरूको विश्वासको हत्या थियो। पहिलो रिङमै बुबाले फोन उठाउनुभयो। नेपाल आएको कुरा थाहा पाएर आश्चर्य मान्दै सोध्नुभयो, अचानक कसरी, कहाँ, के, किन? एकैपटक धेरै प्रश्न सोध्न भ्याउनुभयो। म कुन प्रश्नको जवाफ दिउँ सोच्नै सकिनँ। ओठ कमाउँदै अमेरिकाबाट यहाँसम्मको यात्रामा घटेका सम्पूर्ण घटना सुनाएँ। सबै कुरा नसक्दै बुवा क्रोधित हुनुभयो। भन्नुभयो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि उस्तै, त वास्तवमा कुकुर रहेछस्, जेसुकै गर। आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि कार्यक्रम शब्द श्रवणमा तराजुमा प्रेम उपन्यास लिएर उपस्थित हुनेछौँ। पबिन दाहालले लेख्नुभएको तराजुमा प्रेम उपन्यास बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो। हजुर, अर्को हप्ता सुन्न नबिर्सिनुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त, नमस्कार। यहाँहरूको रात शुभ रहोस्।